सबैभन्दा पहिला सेवाहरू दिइसके पछाडि आर्मी हस्पिटलमा 26 जना मान्छे हामीले एडमिट गराएका छौँ। त्यसै गरी वीर अस्पतालमा 16 जना, त्यसै गरी टेकु हस्पिटलमा 6 जना, त्यसै गरी पाटन हस्पिटलमा 13 जना, त्यसै गरी टिचिङ हस्पिटलमा 8 जना, नेपाल मेडिकल कलेज जोरपाटीमा 15 जना, त्यसै केएमसीमा 12 जना, सिभिल हस्पिटलमा 8 जना, गङ्गालाल हस्पिटलमा 3 जना, त्यसै गरी मिड सिटीमा 3 जना, हेम्समा 3 जना, मेडिकेयरमा 5 जना, अनि वनस्थलीको साईबाबामा 3 जना, टोखाको आइसोलेसनमा 2 जना, किस्टमा 3 जना, नागरिक हस्पिटलमा 2 जना, हेल्पिङ ह्यान्डमा 3 जना, जनमैत्रीमा 1 जना, एभरेस्टमा 1 जना, त्यसपछि गरी गएर तपाईँको एपोलोमा 1 जना, सुमेरुमा 6 जना, हिमालमा 1 जना, शहीद मेमोरियलमा 1 जना, भक्तपुर इन्टरनेसनलमा 1 जना, नर्विकमा 5 जना, बयोदामा 2 जना, निदानमा 5 जना, बिएनबीमा 5 जना, स्टार हस्पिटलमा 2 जना, मेट्रोमा 2 जना, नेपाल नेसनल हस्पिटलमा 1 जना, गणेशमानमा 2 जना गरी अन्य अरू अस्पतालमा गरेर हामीले 226 जना अहिलेसम्म बिरामीको सेवा दिन सकेका छौँ। वैशाख 18 गतिदेखि चलेको एम्बुलेन्स सेवा आजका दिनसम्म आइपुग्दाखेरि अबबाट 12वटा एम्बुलेन्स काठमाडौँ उपत्यकामा निशुल्क गुड्नेछन् र त्यसका लागि चाहिँ हामीले थप अरू किसिमका कार्यक्रम पनि अगाडि बढाउन गइरहेका छौँ। त्यसका लागि चाहिँ होम आइसोलेसनहरू र विभिन्न नगरपालिकाहरूसँग सहकार्य अगाडि बढिरहेको छ। र अझै हामी आग्रह गर्न के चाहन्छौँ भने सरकारी निकाय, विभिन्न दल, राजनीतिक पार्टी, सञ्चारकर्मी, सेलिब्रेटी र विभिन्न किसिमका सङ्घ संस्थाहरू सबै एकजुट भएर कोभिडका विरुद्धमा लडौँ र यो लडाइँ हामी जित्न सक्छौँ। र नेपाल बच्यो भने हामी नेपाली बच्छौँ, नेपाल बचेन भने हामी नेपाली बच्दैनौँ। पहिला नेपाली बचाउँ, त्यसपछि नेपाल बच्छ, अनि त्यसपछि राजनीति गरौँला, व्यापार गरौँला, फिल्म खेलौँला, अन्य कुरा सञ्चार जगत गरौँला। र सञ्चारकर्मीलाई पनि मेरो आग्रह के छ र हाम्रो यो टिमबाट आग्रह के छ भने नकारात्मक समाचार भन्दा सकारात्मक समाचारलाई बजारमा फैलाउनुहोस्। तपाईँको समाचारले गर्दा नै मान्छेलाई हार्ट एट्याक आएको छ। तपाईँहरूको पेन्डामिक जुन प्रस्तुति शैली छ त्यो शैलीले नै गर्दाखेरि मान्छेको तपाईँको साइकोलोजिकल इफेक्ट, मानसिक रूपमा मान्छे छेद विच्छेद भएर मान्छे मरेको छ। र अझ सरकारलाई पनि हामी आग्रह गर्न के चाहन्छौँ भने कालोबजारी भइरहेको छ, यी कालोबजारी गर्नेलाई धमाधम पक्राउ गरियोस् र सङ्क्रमण ऐनलाई अझै संसदबाट परिमार्जन गरेर पनि सशक्त र कडा बनाइयोस् र अपराधीलाई हदैसम्मको सजाय गरेर आम नागरिकको स्वास्थ्यमाथि सरकारको ध्यान आकर्षण रहोस् भनी बिदा हुन चाहन्छु। हस्, जय नेपाल।
यो रेकर्ड गर्ने होइन, उहाँलाई कम्प्लिमेन्ट है।
हजुर।
के हो भने।
त्यो न्युजको डोज यस्तो भइसक्यो कि सत्य कुरालाई सरल तरिकाले भन्यो भने त्यो न्युज जस्तो पनि लाग्न छोड्यो र मान्छेले त्यो हेर्न पनि छोड्यो। यो बिस्तारै हामी कहाँसम्म पुग्छौँ?
अहिले एम्बुलेन्स अनि
यतातिर पनि हामी गौर गरौँ, जुन तरिकाले अहिले न्युजहरू सम्प्रेषण भइरहेछ त्यसको अन्त के त?
बिरामी लाएर
भोलि गएर त एउटा मान्छेले साधारण बाइकबाट लड्यो भने पनि त्यो बाइकबाट लडेको न्युजलाई के बनाउँछ? यो न्युज बनाउने जुन हामीहरूको परम्परा छ यति बढ्दै गयो, यति बढ्दै गयो, सामान्य न्युज मान्छेले न्युज लाग्नै छोड्यो। हामीले यसको डोजलाई बढाइदियो, जसले गर्दाखेरि आत्तिने व्यक्तिहरू, सबै व्यक्तिको उस्तै मनस्थिति हुँदैन। हामीले महामारीलाई धेरै ठुलो बढावा नै दिइराखेको छौँ हाम्रो हल्ला गर्ने बानीको कारणले गर्दा। हामीहरूले न्युजलाई ठुलो पार्ने, जस्तै कुनै पनि खेल खेलिन्छ या केही चिज हुन्छ भने आज पनि हामी भन्न सक्थ्यौँ नि त, हामीले बढावा दिनलाई, इन्करेज दिनलाई आज मात्रै देशभरिमा यति हजारजनाले कोरोनालाई जिते, के यो न्युज हुन नसक्ला? कोरोनाबाट हारेको व्यक्तिको न्युजलाई हाइलाइट गरेर म्युजिकल बनाएर बुम गर्नुको साटो होइन, हजारौँले कोरोनालाई जिते भन्ने चिज चाहिँ न्युज किन हुन सकेन? हामीले हारेको व्यक्ति या कोरोनाबाट सङ्घर्ष हुन नसके या सुविधा नभए अनेक कारणले जब मृत्युमा गएको व्यक्तिलाई हामीले यति ठुलो न्युज बनाउँछौँ भने सामान्य अवस्थाको व्यक्तिहरूमा अत्यास आउनु स्वाभाविकै हो। अघि पनि मैले भनेकै कुरा म फेरि पनि रिपिट गर्छु, म कलाकार भएको नाताले पनि हामी चलचित्र हेर्न जान्छौँ, टिभीमा चलचित्र हेर्छौँ, हामीलाई थाहा छ यो फिल्म हो, यसको स्क्रिप्ट लेखिन्छ, कथा लेखिन्छ, सुटिङ गरिन्छ भन्ने, तैपनि त्यो फिल्ममा देखाएको हररले हामी कति डराउँछौँ। जब हामीलाई थाहा छ हामी फिल्म हेर्दैछौँ भन्दाखेरि पनि फिल्ममा डर देखाउँदाखेरि हामीलाई बाहिर डर लाग्छ भने जब यो मृत्युको त्रास यसरी फैलाउँदाखेरि यसले हामीभित्र कत्रो काम गर्छ। जब हाम्रो न्युजले यत्रो काम गर्छ भने हामी समाजसेवा र हामी न्युज सम्प्रेषणलाई चाहिँ ठुलो कुरा गरेर अर्को आतङ्क कतै फैलाइ त रहेको छैनौँ। यो पनि हाम्रो लागि यतिखेरको लागि चाहिँ क्वेसन छ है, किनभने हामी सबैको दायित्व हो कसरी हुन्छ यो पेन्डेमिक अवस्थामा मान्छेहरूको मनस्थितिलाई कुल कसरी गर्ने, हामीले यतातिर सोचौँ। यो बिमारी हो तर जस्तो सोचेको त्यति पनि होइन। हामीमा सिधै भन्छु, हामीले त घरमा पालेकै बिरालो दिउँसो देख्दाखेरि त्यसलाई हप्काउँछौँ, त्यही बिरालो राति उठ्दा देख्यो भने हामी डराउँछौँ। हाम्रो डरको मनस्थिति अलगै खालको छ र थाहा छ डराएको अवस्थामा हरेक चिज भयावह हुन्छ। र अर्को कुरा यो पनि हो, हामीले डराएको अवस्थामा सामान्यतया हामीले डराउँदाखेरि पनि हामीलाई स्यास्या हुन्छ। जो पनि व्यक्ति कहीँ डराउँछ भने हामीलाई स्यास्या हुन्छ। किन स्यास्या हुन्छ भने डरको कारणले शरीरभित्रको मेकानिजममा यति पावर खर्च हुन्छ, त्यो अक्सिजन पनि खर्च पर्छ। आज त्यही भइरहेछ, सामान्य प्रब्लमको कारणले गर्दाखेरि पनि मान्छेलाई अक्सिजनको प्रब्लम भएको छ। हामीले घरमै पनि साधारण तरिकाले डराउँदाखेरि हामीलाई अक्सिजनको कम भएको महसुस हुन्छ, डरले नै त्यो चिजको कमी गराउँछ। अनि यो चिज उहाँहरूलाई मैले प्रब्लम भने होइन, यो चिजमा त्यस्तो हुनुमा हामीहरूको पनि हात छ नि। हामीले हरेक घरमा एउटा एउटा व्यक्ति खडा गरौँ जो काउन्सेलिङ गर्नको लागि, घरमा नै सान्त्वना दिनको लागि। नत्र भने हामीहरूको जस्तो देशमा जति सुकै गर्दाखेरि पनि यहाँ हस्पिटल र बेड पुग्न सक्दैन जुन तरिकाले यसरी बढ्छ। यो मैले अत्याउनलाई नि भने होइन, किनभने संयमित त हामी नै हुने। यहाँ त आज बेडको समस्या, बेड राख्यो भने यो चिज भएन अर्को समस्या, किनभने नेगेटिभलाई न्युज बनाउँदाखेरि भ्युज धेरै हुने जुन होडबाजी छ नि, कमसेकम महामारीको टाइममा यो चिज चाहिँ नगरौँ। मैले मिडियालाई मात्र भने होइन, हामी पनि ग्रसित छौँ, हामी पनि हेडलाइन हेरेर पढ्न थाल्छौँ, भ्युज हेरेर न्युज हेर्छौँ। अब हामीले रिथिङ्क गर्नुपर्ने हो। अब यो पेन्डेमिक अवस्थामा यो चिजले ऊर्जा दिइरहेको छ है, त्यसले गर्दाखेरि यतिखेर सोच्नुपर्ने छ। र आजको यो अभियानमा जुन हामी नगरपालिकामा आयौँ, मेयर साहबहरू हुनुहुन्छ होइन, यसै गरी सबै नगरपालिकाले सहयोग या त्यो किसिमको वातावरणको लागि खुल्ला हुने हो भने यसलाई कन्ट्रोल गर्न हामी सक्छौँ। त्यसैले यो अभियानको सबैले स्वागत गरौँ। आत्तिने कुनै पनि किसिमको न्युजहरूलाई हामीले आफै सोच्ने गरौँ र कोरोनाबाट ठिक भएर आएका व्यक्तिलाई फर्स्ट न्युज बनाउँ हामी। र हामी सबैको अभिभारा हो सबैलाई शान्त हुनलाई पेन्डेमिकको अवस्थामा आत्तिने किसिमको कुनै पनि चिज नगरौँ, जुन चाहिँ यतिखेरको अवस्थामा मात्रै होइन कि यो देशमा हरेक न्युजलाई त्यसै गरी बनाउने जुन परम्परा छ, यही समय हो हामीले त्यो परम्परालाई तोड्नु छ। किनभने भोलिको दिनमा यस्ता भाइरसमाथिका चिजहरू हामीले कन्टिन्यू खप्दै जानुपर्ने हुन्छ। त्यसको लागि पनि तयार हुनलाई हामीले सही न्युज र सबै व्यक्तिले ख्याल गरौँ, बालबच्चाको लागि र वृद्धको लागि पनि रेस्पेक्ट गरेर न्युजमा हामी आफैले नै सेन्सर गर्न थाल्यौँ। र म आजको यो नगरपालिकामा भएको यो कार्य र सहयोग र जुन तरिकाले सहकार्य भइरहेछ त्यसको लागि स्वागत गर्दै म यति नै भन्छु।
नमस्कार सम्पूर्ण उपस्थितिमा।
एकैछिन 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 त्यो एकछिन यता दिनु,
सबै कुरा आइसकेको छ।
दिदी यतै यतै आउनुहोस् न, किनभने क्यामेराले खिचिरहेको हुन्छ।
म्याडमले अलि महत्त्वपूर्ण हाम्रो म्यानेजमेन्ट मेयर साहबलाई गर्नु चाहिँ आएको छ।
अनि ज्ञान सर त्यहीँ
निखिल सर,
क्यामेराको लागि
एकछिन म बोल्नु। सर्वप्रथम त यो नगरपालिकाका मेयर घनश्याम गिरीजीले जुन हामीलाई भूमिका निर्वाह गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी यो मेयर साहबहरूसँग वार्ता गरिराखेका छौँ, एक हिसाबले सम्झौता गरिराखेका छौँ। पहिलो सुरुवात चाहिँ चन्द्रागिरीबाट भएको थियो र यति पोजिटिभ लिनुभयो र आज हामी 11वटा नयाँ एम्बुलेन्स सञ्चालन गर्न सक्यौँ। यसका लागि चन्द्रागिरी नगरपालिकाका मेयर साहब घनश्याम गिरीलाई हामी विशेष गरी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद।
म्याडमले अलिकति आएछ, म्यानेजमेन्ट उहाँले नै।
नमस्कार सम्पूर्ण उपस्थितिमा। सबै कुरा आइसकेको छ। म विशेष त आभार नै प्रकट गर्दछु।
हामीले सुरुवात नै यहीँबाट गरेका छौँ।
यो महामारीमा हामी सबैजना एक ठाउँमा बसेर हाम्रै आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा सङ्क्रमणको त्रासलाई न्यूनीकरण गरिरहेका छौँ। मृत्यु सत्य हो, मर्यादा र मृत्यु फरक कुरा हो भनेर यसैलाई हामीले सहजीकरण गरिरहेका छौँ। कहीँ कतै हामी मर्यादाभित्र नरहेर अब एउटा जनसेवा, एउटा मानवीयता पनि दिनुपर्छ भनेर सरकारको मुख मात्रै ताकेर बसेर भएन। हाम्रा आँखा अगाडि मान्छेहरू कुखुरा मर्दा चाहिँ मरे भनेर हामी यो अभियान सुरु गरेका छौँ। एउटा घरबाट अस्पताल जाँदा बाटोमा अक्सिजनको कमी भएर एम्बुलेन्स नगुडिदिँदा एउटा यातायातको साधन नपाएर एकदमै युवादेखि वयोवृद्धहरू वितल एकदमै अतालिएको अवस्थालाई हामीले न्यूनीकरण गरौँ भनेर यो अभियान सुरु गरेका हौँ। र यो अभियानले सार्थकता पाउने भनेको हामी यसरी नै हरेक नगरपालिकामा आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रै स्रोत साधन स्थानीय सरकार, हामी सामाजिक अभियन्ताहरू सबैजनाले चाहिँ सरकारले गर्यो भने यो सम्भव छ भन्ने उदाहरण आज चन्द्रगिरी नगरपालिकाले सबैलाई एउटा प्रेरणा बनेको छ। विशेष धन्यवाद दिन।